नमस्कार श्रोताबिन, नमस्कार। हाम्रो रवि लामिछानेज्यूको बारेमा हिजो नेपाली काङ्ग्रेसका एकजना व्यक्ति डाक्टर सुशील शर्माले पनि राम्रो प्रतिक्रिया दिनुभयो। उहाँलाई जेलबाट बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर उहाँले भनिसक्नुभयो, होइन? एकजना उहाँ एकदम महान व्यक्ति हो, ऊ नेपाली काङ्ग्रेसको हो तर महान व्यक्ति हो। उहाँले भन्नुभयो, यदि रवि लामिछाने भागेर जान्छन् भने म ग्यारेन्टी लिन्छु, म जिम्मा लिन्छु, तर अनुसन्धान गर्नुपर्छ भने जेलबाट बाहिर राखेर अनुसन्धान गर्नुपर्छ। त्यत्रो त्यत्रो काण्ड घटेका, त्यत्रा विद्यार्थी मारेका, त्यत्रा नेपाली जनता मारेका व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याउने सरकार, अनि एउटा निर्दोष व्यक्तिलाई दोषी देखाएर भित्र राखेर अनुसन्धान गरिसकेर पनि अझै पनि बाहिर ननिकाल्ने भनेपछि यो कति अन्याय, कति नाजायज कुरा हो। हेर्नुहोस् त, आफ्नो हातमा सत्ता र शक्ति भइसकेपछि कति ठुल्ठुलो कुरा। हिजो सुशीला कार्कीले भन्नुभएको होइन, निर्दोष व्यक्तिलाई भित्र हालेको छ, के अरे गल्ती गरेको छैन, भ्रष्टाचार भनेको 5 दिनमा रोकिन्छ भनेर भन्नुभएको होइन हिजो? आज खोइ 3 महिना भएन, के गरेको छ? केही गरेको छैन, केही गरेको छैन गाइज, हेर्नु, केही गरेको छैन। जबसम्म त्यो सत्तामा पुगिसकेपछि गृहमन्त्री, प्रधानमन्त्री, अरू अरूले गर्ने काम के भने आफ्नो मान्छे मात्रै पोस्टमा हाल्नुपर्ने बाध्यता रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग भयो। र अब त सुन्दा सुन्दै के अरे प्रधानमन्त्री सुशीला कार्कीले पनि सरकारी जग्गा हडपेर चाहिँ पुरै के अरे बस्नुभएको रहेछ भन्ने कुरा अनुसन्धानमा क्लियर देखियो। हेर्नुहोस्, होइन हौ, तपाईँहरूभन्दा पछाडि नेपाली जनता होइन, गरिब जनता होइन, त्यो गरिब जनताले कर तिरेको छैन, तिनीहरूलाई एटलिस्ट सुविधा त दिनु पर्यो। खोइ तिनीहरूले तिरेको कर खाने, जम्म जम्म कर खाने, घुस खाने, उनीहरूलाई सुविधा नदिने होइन। तपाईँहरूको यो राणा शासनभन्दा पनि के अरे खतरनाक शासन कतिन्जेलसम्म हो? कतिन्जेलसम्म यस्तो शासन गर्नुहुन्छ तपाईँहरूले? 3 करोड नेपाली जनताले बुझेका छौँ, तर तपाईँको हातमा शासन छ, सत्ता छ, शक्ति छ, पावर छ भनेर त्यसो गर्न पाइँदैन, त्यसो गर्न पाइँदैन। किनभने संसारका देशहरू पनि के अरे छन्, संसारका देश महान व्यक्तिहरू पनि छन्। रवि लामिछानेज्यू अमेरिकामा बसेर उहाँ के अरे उताको शासन, रहन सहन सबै कुरा देखेर आएर होइन म मेरो नेपालै बनाउँछु, नेपालमा गर्छु भनेर भन्दा पनि उहाँलाई जेलभित्र दुनियाँ तानाबाना बुनेर उल्टापल्टा कुरालाई लगेर के अरे तपाईँहरूले उहाँ राख्नु भइरहेछ। पाँच पाँचवटा के अरे उसमा तपाईँले मुद्दा लाउनु भइरहेछ। त्यो कुनै जायज कुरा हो, गतिलो कुरा हो भन्नुहोस् त? र अहिले पनि तपाईँहरूले छोडाउनु भएको छैन। त्यो अस्ति के अरे जेलबाट बाहिर निकाल्दाखेरि उहाँको जेलरले भन्नुभएको छ, हामी तपाईँहरूलाई सुविधा दिन के अरे सुरक्षित राख्न सक्दैनौँ, तपाईँहरू जानुहोस् भनेर कागज स्पेसल बनाएर दिँदाखेरि पनि उहाँहरू होइन म क्लिन चिट नलिकन जान्न भनेर बस्दा बस्दा पनि जबरजस्ती आफ्नो परिवारमा अथवा के अरे डाक्टर स्वर्णिम वाग्लेको हातमा उहाँले दिनुभएको हो। त्यो कुरा पनि छर्लङ्ग छ। त्यति गरेर पनि अनुसन्धानको घेरामा तपाईँहरूले तान्नुभयो, तर हत्यारा, बलात्कारी, दलाल फटाएर तपाईँले किन ल्याउन सक्नुहुन्न भन्नुहोस् त? किन ल्याउन सक्नुहुन्न? अनुसन्धानको दायरामा ल्याउनु पर्छ पर्दैन? एउटा निर्दोष व्यक्तिलाई भित्र राखेर तपाईँहरू के अरे कतिन्जेल चलाउनुहुन्छ? न्यायमूर्तिहरूले न्याय दिनुपर्छ पर्दैन? गलत भएदेखि गलत ठहराउनु पर्यो, प्रमाण देखाउनु पर्यो, सही भयो भने बाहिर निकालेर उसलाई चाहिँ फ्रिडममा नेपाली जनताको सेवा गरेर दिनुपर्छ पर्दैन? हेक्का रहोस् तपाईँहरू, जस्ता फटा दलालहरूलाई, सबैलाई म भन्दिनँ, तपाईँहरू जस्ता फटा दलाल चोरहरूको दिन गन्ती सुरु भइसकेको छ। बुझ्नुभयो नि? खाएको बिख मात्रै लाग्छ, नखाएको बिख लाग्दैन। जस्तै मलाई टाउको दुखो ज्वरो आयो भने मैले हो त्यसको औषधि मैले खाएँ भने त्यो मलाई निको हुन्छ क्या, बुझ्नुभयो नि? तर मलाई टाउको दुखेको छैन, ज्वरो आएको छैन भने दबाई खानु पर्दैन, अटोमेटिक ठिक छ। फर इक्जाम्पल भनेको मैले भने तपाईँहरूको दिन गन्ती सुरु भएको छ। न्यायाधीशहरू, न्यायमूर्तिहरू राम्रो तरिकाले न्याय दिनुहोस्, गलत भए भित्र हाल्नुहोस्, सही भए बाहिर निकाल्नुहोस्, ढिलो नगर्नुहोस्। मैले अस्ति पनि एउटा भिडियो बनाएर तपाईँहरू समक्ष पुगोस् भनेर मैले अनुरोध गरेँ, बुझ्नुभयो? अब त के अरे नेपाली काङ्ग्रेसको के अरे महान व्यक्तिहरूले के अरे आफ्ना सुशील शर्माले, त्यस पछाडि स्वतन्त्र अमरेश कुमार सिंहले पनि क्लियर कुरा भन्नुभएको, उहाँले त वर्षौँबाट भन्नुभएको, जबसम्म घुसखोरी र भ्रष्टाचारीहरूलाई कारबाही हुँदैन तबसम्म हाम्रो नेपाल सुध्रिँदैन भनेर उहाँले भनिसक्नु भएको। यति क्लियर छर्लङ्ग देखेर सुन्दाखेरि भन्दाखेरि पनि तपाईँहरू विश्वास गर्नुहुन्न भने हेर्नुहोस्, यो राम्रो हुनेवाला छैन। हेर्नुहोस्, तुरुन्त रवि लामिछानेलाई रिहा गर्नु पर्यो, होइन भने भित्र क्लियर चिट के अरे क्लियर गराएर दोषी नै ठहराएर भित्र हाल्नु पर्यो, प्रमाण ल्याउनु पर्यो। गगन थापाले त प्रमाण छ, प्रमाण दिउँ भनेर खाली कागज त तेर्स्याउनुहुन्थ्यो वहाँनिर। अहिले त्यो प्रमाण लगेर दिएको भए त भइहाल्थ्यो, त्यो पनि छैन। तपाईँहरू जस्तो के अरे सत्तामा बसेर दलाल र भ्रष्टाचारीहरूको एक एक गरेर हिसाब किताब तपाईँहरूको हुन्छ। अलिकति धैर्य मात्रै गरौँ, किनभने तपाईँहरूले हामीलाई सक्छै भनेर तपाईँहरूलाई रवि लामिछानेलाई भित्र हाल्नुभएको हो, बुझ्नुभयो? र तपाईँहरूलाई भित्र भए पनि बाहिर भए पनि सक्न सक्ने नै हो। तपाईँहरूले लुट्नुभएको सम्पत्तिलाई त के अरे नेपाल सरकारको बनाउने नै हो। यो त हामी के अरे 3 करोड नेपाली जनताको आह्वान नै हो, यो त हाम्रो सङ्कल्प नै हो। हेर्नुहोस्, यो हामी गर्छौँ नै गर्छौँ, अलिकति समय लाग्ला। नेपाली जनताले विवेक पुर्याइदिनुहोस्, घन्टी चिन्हमा भोट हालिदिनुहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसको मासु भात खाइदिनुहोस्, पेट्रोल हालिदिनुहोस्, तर घन्टीमा भोट हाल्नुपर्छ। बहुमतको सरकार हामीलाई चाहियो। बहुमतको सरकार आइसकेपछि के अरे के के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन? हिजो डाक्टर सुनिल शर्माले भन्नुभयो, के अरे रविजीसँग भेट्दाखेरि के भन्नुभयो भने, डाक्टर साहब म संविधान बनाउँदैछु यहाँ जेलभित्र बसेर, उहाँले भन्नुभयो। बुझ्नुभयो नि? त्यस्तो शक्तिशाली महान व्यक्ति उहाँ हुनुहुन्छ। तर तिमीहरूले जब जेलमा राखेका छौ नि, तिमीहरूको धेर त म भन्दिनँ, 3 पुस्ते अगाडिको जसले खाएको छ, जसले लुटेको छ, जसले गल्ती गर्छ, 3 पुस्ता चाहिँ अगाडिको हामीले छान्ने नै हो के, 3 पुस्ता चाहिँ निकाल्ने हो हामीले। यति चाहिँ ढुक्क हुनु, त्यो चाहिँ हामीले गर्छौँ नै गर्छौँ। अति भयो। नेपाली जनताहरूलाई तपाईँले सुख दिनु भएन, हेर्नुहोस्, आराम चैन दिनु भएन। जेनजी भाइ बहिनीहरूले त्यत्रो आफ्नो के अरे ज्यान बलिदान दिए, तर तपाईँले त्यो सोच्नु भएन। हिजो जुन कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले, आज त्यो कुरा बिर्सिनु भयो छर्लङ्गैसँगले। हिजो गरेको कुरा आज पालन गर्नुपर्छ पर्दैन? तपाईँहरूको राजीनामा किन मागिराखेका छन् जेनजी भाइ बहिनीहरूले? किन मागे? तपाईँलाई यति कुरा थाहा छैन? या त खुत्रुक्क राजीनामा दिएर त्यो जग्गा खाली गरिदिनुहोस्, या त काम गर्नुहोस्। हत्यारालाई, देशद्रोहीलाई, ती आफ्ना भएका के अरे आफ्ना पुराना राजा महाराजाहरूले राणाकालमा बनाएका ती संरचना पुरा सत्यानाश गर्न तपाईँहरूले यस्तो गरेको हो। अझै पनि तपाईँहरू बाहिर ठ्याठा गर्दै हुनुहुन्छ। यो त म चुनावमा जान्न भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो केपी बाले, त फेरि खुत्रुकसँग जानुभएछ त नि। तर ठिक छ, तपाईँहरू चुनावमा गएको धेरै राम्रो, चुनावमा भाग लिएको धेरै राम्रो, किनभने एकचोटि पत्ता त तपाईँहरूले साफ हुनैपर्छ। तर यो भन्दाखेरि मैले सबै नेकपा एमालेलाई मैले गाली गरेको होइन है। नेकपा एमालेमा राम्रो व्यक्ति हुनुहुन्छ, मैले बारम्बार भनिरहेको छु। नेकपा एमालेमा एकदम राम्रो मान्छे हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा एकदम राम्रो मान्छे हुनुहुन्छ, नेकपा माओवादीमा धेरै राम्रो मान्छेहरू हुनुहुन्छ, नभएको होइन, तर जसले भ्रष्टाचार गर्यो, जसले देश लुटो, जसले महाकाली सन्धि गर्यो, हो त्यस्ता फटा व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनै पर्छ। तपाईँहरूले ल्याउन सक्नु भएन। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँहरूले ल्याउन सक्नु भएन। इभन म हाम्रा सञ्चार मन्त्री खरेलज्यूलाई पनि यो कुरा अनुरोध गर्न चाहन्छु कि एनसेलले हारेको मुद्दा, एनसेलले तिर्नुपर्ने पैसा अहिलेसम्म तपाईँले किन उठाउनु भएन भन्नु त? तपाईँले किन उठाउन सक्नु भएन? तपाईँ सञ्चार मन्त्री होइन? तपाईँको त्यहाँ केही लाग्दैन? तपाईँले बोल्न मिल्दैन त्यहाँनिर? तपाईँ एउटा असल पत्रकार पनि हो पहिलेको, हामीले देखिरहेका छौँ, तर त्यसको बारेमा किन कुरा उठ्दैन? एनसेलले कति पैसा तिर्नुपर्ने हो? त्यो तिर्नुपर्छ कि पर्दैन? नत्र भने एनसेल बन्द गर्नुपर्छ पर्दैन? के नेपाल सरकारको एनटिसीले काम गरेको छैन र? एनसेल चल्नुपर्छ, चल्ने हो भने अगाडिपट्टि के अरे सर्वोच्च अदालतले यति पैसा तिर्नुपर्छ भनेर भनेको पैसा खुत्रुको एनसेलले तिरोस् नेपाल सरकारलाई, होइन भने खुत्रुको बन्द गरोस्, एनटिसीले सबै कुरा धान्छ। यति कुरा चाहिँ म जगदीश खरेलजीसँग विनम्र अनुरोध गर्छु। जेनजी भाइहरूले त्यत्रो 19-20 जना विद्यार्थीहरूले आफ्नो ज्यान फ्यालेर तपाईँहरूलाई बनाएको सरकारको यही हो। उहाँ गएपछि यसरी नै तपाईँहरू के अरे बोली, आफूले बोलेको बोलीको वचन फेर्नुहुन्छ? ल भन्नुहोस्, तपाईँहरूलाई लाज शरम हुँदैन? मैले 3 जना व्यक्तिहरूप्रति विनम्र अनुरोध गरेको छु। सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूले के बोल्नुभएको थियो हिजो, त्यो आज काम गर्नु भएन। गृहमन्त्रीले के गर्नु पर्थ्यो त्यो गर्नु भएको छैन। सञ्चार मन्त्रीले के गर्नुपर्ने त्यो काम गर्नु भएको छैन। दुई चार ठाउँमा म नेट फ्री गर्छु भनेर भन्दैमा सबै के अरे नेपाली जनताको मन खुसी हुन्छ? यति भन्दै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो सम्बन्धित ठाउँमा पुगोस्। जय होस्, सबैको कल्याण होस्।